देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
एउटा यो पितृहरूको स्मरण हो क्या, स्मरण।
हजुर।
जस्तो अब हामीले हाम्रा पुर्खाहरूलाई हामीले कहिले पनि देख्दैनौँ, फलानु दिन बितेको अथवा फलानु दिन यस्तो छ, तिथि पर्छ भनेर स्मरण गर्ने कुरो हो यो भनेको चाहिँ। अब त्यस कारणले गर्दा सबै कुराहरूलाई जस्तो चाडबाड आयो हामीले आफूले मान्यौँ, हामीले मान्छौँ। अब पितृहरूलाई त के त भन्दाखेरि चाडबाडको छेउछाउमा चाहिँ पितृहरूलाई पनि यसो श्रद्धा गरेर सम्झेर, केही सम्झेर दिएर अथवा पिण्ड बगाएर एउटा केही गरौँ भनेर स्मरण हो त्यो पहिलो कुरो त। दोस्रो कुरो चाहिँ अब पितृहरू धेरै अलिकति अप्ठ्यारोमा परेका छन् अथवा छोरा नातिहरूले चाहिँ केही कर्महरू गरेनन्, यो हाम्रो पिण्डहरू दिएनन्, संस्कारहरू छोडे भनेर एउटा सम्झना गर्ने पनि कुरो हो त्यो बढी विशेष चाहिँ।
यो 16 दिनसम्म मनाइन्छ होइन?
हजुर, 16 दिनसम्म मनाइन्छ।
अनि के के प्रक्रियाहरू गरिन्छ त्यो बेलाको अलिकति?
अब जस्तो
अब अहिले त धेरै भइसक्यो, यो जेनेरेसनले गर्दाखेरि बिर्सिसकेको कुराहरू पालना गर्ने कम भइसकेछन् होइन?
हजुर हजुर भइसकेको
त्यसले गर्दाखेरि यसको बारेमा अलिकति वर्णन गरिदिनुहोस् न।
यसमा चाहिँ जस्तो अब कसैले भन त मानिसहरू अलिकति अब अल्छी गर्ने अथवा पहिला पहिलाको जस्तो पिण्ड तर्पण सबै कुरा नगर्ने, खिर पकाएर दिने भन्ने एउटा नियम हुन्छ, त्यो पनि नगर्ने हुन्छ। त्यसकारण नदीको छेउमा आएर जौको पिठो मुछेर दिने मान्छे अलिकति केही कमै पाइन्छ। अनि त्यसपछि चाहिँ सिरा तर्पण मात्रै गर्ने अलि पाइन्छ, सिरा मात्रै गरेर हिँड्ने अफिस जान हतार छ भने त्यही अनुसारको पाइन्छ। अब यही त हो नि हजुर।
यो धार्मिक मान्यता अनुसार पितृलाई जुन तरिकाले हामीहरूले सम्मान साथ हामीले चाडबाड मनाएपछि पनि उहाँहरूलाई सम्झनुपर्छ भन्ने जुन कुरा आइराखेको छ, यसलाई अहिलेको युवा पुस्ताहरूले, अहिलेको नयाँ पुस्ताहरूले कसरी अँगालेर कसरी पूजापाठ गरिराखेका छन् जस्तो लाग्छ तपाईँलाई?
हजुर, अब अहिले अब भनौँ अब धेरै जतिले अबका पुस्ताहरूले चाहिँ त्यति सम्झिन अलिक गाह्रो मान्छन्, यो हो होइन अथवा विश्वास छैन भने जस्तो एउटा फिलिङ्स हुन्छ, हो कि होइन त, यो हो अब पाउँछन् कि पाउँदैन, अब काहीँ पाएको देखिँदैन, गरेको देखिँदैन, हो कि होइन भन्ने त हुन्छ।
हजुर।
तर पनि अब यो अब गर्दै जाँदाखेरि यो अब सबैले गरे देख्दा कसैले अर्काले गरे देखा भरमा गरेका छन्, अब कसैले चाहिँ आफूले जानेर यो गर्नु पर्छ है भनेर गरेर देखाएको छन्, कसैले बाबुबाजेले गरेको देखेर गरेका छन्, त्यही त हो नि हजुर।
पाठहरूमा लेखिए अनुसार, यो शास्त्रमा लेखिए अनुसार, हिन्दू परम्परा अनुसार यो गर्नुपर्ने अत्यावश्यक छ कि छैन?
यो पितृको लागि एकदम अब गर्नुपर्ने भन्ने यो शास्त्रमा लेखे अनुसार छ। अब धर्म अनुसार आफ्नो आफ्नो धर्मको फरक त अवश्य होला, तर पनि हिन्दू धर्म संस्कार अनुसार चाहिँ यो गर्नुपर्छ भनेर लेखेको छ, लेखिएको छ।
हस्, धन्यवाद।
तिलदकं तस्य स्वदाय नमः। आमाका दिदी बहिनीहरू कोही बित्या छन्?
प्रतिपदा आजै गर्छन्, भोलि गर्ने,
कतिवटी थाहा छ? थाहा छैन। थाहा छैन भने नजाउँ है त ल दिदी।
कसैले भोलि गर्छन्, कसैले पर्सि गर्छन्, यहाँ भन्नै सकिँदैन।
हजुरका दिदी बहिनीहरूमा अब जाउँ। हजुरका दिदी बहिनी कोही बित्या छन्?
पर्सि बहिनी छ, भोलि नै गर्दा राम्रो, भोलि अबेला अबेला आए पनि 11-12 बजीतिर आए
छैन। अब सासू ससुरा हुनुहुन्छ भनेपछि गायत्री गुरु ब्रह्मा भवितव्यं भवितव्यं श्राद्ध कर्मणि सर्वयुक्त काम पूर्व विभूषित भवितव्यं भवितव्यं श्राद्ध कर्मणि ओम भवितव्यम ओम भवितव्यम।
यथा नाम अद्य मावली के काश्यप गोत्र अद्य नाम आउँछ। अद्य।
तृप्ति सुधा राखिदिनुहोस्। अर्को लिनुहोस्। अद्दिह प्रमातामह मावलको बुढो हजुरबा यथा नाम रुद्र स्वरूपाय सपिण्डो अमृत स्वरूपो अक्षतृप्ति यथोक्ति स्वधा राखिदिनुहोस्। अर्को लिनुहोस्। अद्दिह वृद्ध प्रमातामह यथा नाम आदित्य स्वरूपाय सपिण्डो अमृत स्वरूपो अक्षतृप्ति यथोक्ति स्वधा राखिदिनुहोस्।
के के थरी हुन् सानीमा ठुली आमा? यथा नाम नाम तम काश्यप गोत्राद्यः फुपूहरू के थरी? कुन कार्की? हजुर, तीन थरी हुन्छन्। मुरुन्डा कार्की हुन्छ, सुन्दर कार्की हुन्छ। यथा नाम नाम तम अद्यः काश्यप गोत्राद्यः। यता फुपू सासूहरू घरपट्टि कृष्णबहादुर नाम तम सपत्नी यथा नाम्नी देव्याई दाजु सीताराम नाम तम हजुर घिर्त कौशिक गोत्राद्यः सानीमा ठुली आमा आमाका दिदीबहिनी
लगाउने यो चाहिँ त्यो र परको ल सबै आउने गरी टिप्नुहोस् ल।
भन सम्पूर्ण विधि उद्धार झर्ना देवी नामनी देव्याई जलदानम अहम करिसे। ल राखिदिनुहोस्
ॐ सन्नो देवीरविष्टय आप भवन्तु पीतय संयोरथै स्रवन्तु न नमो सत्ताय सहस्रमूर्तये सहस्रपाद शिशिरुभावे सहस्रनाम्ने पुरुषाय सहस्रकोटि युगधारिणे नमो चलाइदिनु है।
ल यो लिएर जानुहोस् एउटा हातमा। पहिला यो बगाइदिने, त्यो त्यहीँ सर्लक्क गङ्गा बगाइदिने, अनि त्यो सानो धारा गङ्गामा जल दिएर नमस्कार गरेर आउनु। यो नानु सकेन, तल्ल बगाइदिनु।
आपदस्वान्तं सहस्वभावन्तं सर्वपाद कामधेनु संसार सेतु पुनर्मा ब्राह्मण पारण समस्त सर्वहेतु समस्त धूम्रकेतुवं समस्त दीर्घाभू पवित्र मूर्तैरसो मां ब्राह्मण पादस्तवः।
अनि जल त्यहाँ भगवान् पितृहरूलाई सम्झिनु, सासु ससुरालाई सम्झनुहोस्। अनि
च प्रायस्कन्तु तथा राज्यं पितृप्रसादनाम परिपूर्णमस्तु, ऐश्वर्यमस्तु, चिरायुरस्तु, शान्तिरस्तु, शान्तिर्भवतु, पितृप्रसाद फलमस्तु, ऐश्वर्यमस्तु, चिरायुरस्तु।
बहिनी एकछिन है।